भइरहेको छ पर्जापट्टा विषय लिएर है, र पर्जापट्टामा हजुरको के राय छ?
कुनै ठुलो विषयवस्तु होइन, यो एउटा प्रोपोगन्डा चलाइराखेको छ है। यो एउटा ठुलो कन्सपिरेसी हो, षड्यन्त्र हो। 2026मा डिलिमिटेसन आउँदाखेरि हामीलाई यहाँनिर माइनोरिटी देखाउनुको लागि, हामीलाई यहाँनिर यो एउटा विदेशी देखाउनुको लागि, रेफ्युजी देखाउनुको लागि यो घातक हो, डरलाग्दो पोइजन हो। एन्थ्राक्स भन्छ नि, पोइजनहरूमा सबैभन्दा ठुलो एन्थ्राक्स हो। तर अब यो बाँड्नेहरूले, यो भट्ट्याउनेहरूलाई पनि थाहा छैन, कन्फ्युज छ। एडभाइजरहरू, political adviser to the executive पनि अहिले कन्फ्युज छ। 2018मा उहाँको भर्जन अर्कै थियो, 2023मा अर्कै भयो। सत्तादेखि विमुक्त हुँदा, कुर्सीमा नबस्दा, ममताको विरोध गर्दा उनीहरूले यसको विरोध गरेको थियो। आज ममताकै चौकीमा बस्दा, ममताको लाइफलाइनमा हुँदा उनीहरूको सपोर्ट छ। उनीहरूले पनि बुझेको छैन। 5 डेसिमल भनेको 2200 स्क्वायर फिट पनि होइन, 3वटा लासको जग्गा पनि होइन। हामी इन्डिजिनियस हौ, हामी यहाँ उत्पत्ति भएको हो। गोर्खा भनेको इन्डिजिनियस ट्राइबल्सहरू हो, जमिनसँगै आएको हो। हामी बनबो मान्ने हो। भगवान् रामभन्दा पनि अगाडि थियो हामी, भगवान् राम पछाडि पनि छौँ र हुनेछौँ। र हामीलाई 5 डेसिमल होइन, हामी त दिने पो त, हामी त दिने हो, थाप्ने होइन। र यो रेफ्युजी जुन ट्यागमा दिँदैछ, यसको डरलाग्दो पोलिटिकल इम्प्लिकेसन हुन्छ। हामी जहिले पनि झुकिएको छौँ, जहिले पनि झुक्काएको छ। 1956मा हामी झुक्यौँ, झुकेनौँ? एसआरसीमा हामी झुक्यौँ, धेरै कुरामा, भाषामा झुक्यौँ है।
र यो अनित थापाज्यूले भन्नुहुन्छ यसको विकल्प यदि गोर्खाल्यान्ड हो भने गोर्खाल्यान्ड ल्याउन त, भोलिको दिनमा हामी केही पनि होइन।
होइन, बिचरा अनित थापाज्यू त चिफ एक्जिक्युटिभ हो, उहाँलाई राजनीति थाहा छैन। र यही नानाभाँतीको के के छ र उहाँलाई अब दोषाएर पनि हुँदैन। उहाँलाई जे काम अराएको छ उहाँले त्यो काम खालि गर्नुभएको, उहाँलाई अराएको काम गर्नुभएको, उहाँले बुझ्नु भएको छैन। जस्तो सिक्स सेड्युल विरोध गर्नु लगायो, उहाँले नबुझी गर्यो। त्यति बेला विमल गुरुङलाई खेताला लगायो, अहिले अनित थापालाई खेताला लाग्छ। उनीहरूले बुझ्दैन। अब उसले 20 वर्ष बाद बुझ्छ, त्यति बेला जहाज डुब जाएगा, जहाज त डुब्यो नि त त्यति बेला। र यस्तै कारणहरू छ। अब सबले बुझ्नुपर्ने हो, यो ऐतिहासिक भुल हुन्छ।
र यसमा एउटा कोट पनि गर्नुभएको छ कि जसले विरोध गरिरहेको छ त्यो नेताहरूको चाहिँ घर बजारमा छ, उनीहरूले त कमान बस्तीमा पर्दैन, अनि तिनीहरूले नै विरोध गरिरहेको छ। यसमा के प्रतिक्रिया दिनुहुन्छ?
यसमा सबैलाई थाहा छ कसको एकर एकर करोड करोडको जमिन जायदाद छ, त्यो जनतालाई थाहा छ। जनतालाई नझुकाए पनि हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.